तँलाई के हो? तिर्की अघि छोडेको
के गरेको यो? के गरेको यो? ल ल, के गरेको? के गरेको भने?
छुटौँ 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 छुटौँ।
के गरेको?
छुटा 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 छुटा।
के गरेको?
छुटा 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 हो छुटा छुटा हो दुईजना हो दुईजना छुटा।
के गरेको तपाईँहरूले यो? के गरेको? चुप लाग्नुहोस् तपाईँहरू।
हो, अब दाजु बोल्नु है, एकदम ठिक छ।
हो, त्यो सिसा बुटलाई याद गर्नु है, मलाई डर लागिरहेछ अघि सिसा। खै कसले गर?
यो त्यो होइन।
के गरेको तपाईँहरू यो? चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस्। यसरी जाँड रक्सी खाँदा के फाइदा छ?
गुरु उसले तिर्की
यसरी जाँड खाएर झर्को यसरी जाँड खाएर झर्को के फाइदा छ?
यही।
के गरेको तपाईँहरू? चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
मेरो तिर्की अघि नै छोडेको फेरि तिर्कीले
चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस्।
छुटा छुटा
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। यसरी जाँड रक्सी खाँदा, तास जुवा खेल्दा केही फाइदा छ? केही
छैन गुरुबा।
जुवा तास खेलेर केही फाइदा छ?
जुवा तासले घरमा जाने हो, जाँड खाएर झगडा गरेर मान्छे मर्ने हो।
जुवा तासले घरमा जाने।
यसरी जाँड रक्सी खाएर झगडा गरेर फाइदा छ?
झगडा गरेर फाइदा छ?
यसरी जाँड रक्सी खाँदा जुवा तास खेल्दा के तपाईँहरूलाई फाइदा छ?
ल हल न हल भाइ।
न एकछिन आवाज त्यहाँ नबजाए, कसले बजाएर?
एकछिन आवाज है, आवाज नगर है। Take roll action.
मेरो टोपी खै, फुल खोइ।
चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्, चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्।
भन्छ।
यसरी जाँड रक्सी खाएर झगडा गरेर केही फाइदा छ? जुवा तास खेलेर केही फाइदा छ? जुवा तास खेल्यो भने घरबाट उठ्छ, रक्सी खाएर झगडा गऱ्यो भने ज्यान जान्छ। यदि मर्न आइपुग्यो भए तपाईँहरू दुईजनामा एकजना मर्नुहुन्थ्यो।
ल।
भनेको त परिवारसँग बसेर खुसी मनाएर बनाउने हो। चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। यसरी जाँड रक्सी खाँदा, जुवा खेल्दा
अड्क्यो गुरु।
झगडा गरेर मनाउने हो।
भयो भयो भएको छ।
तपाईँहरू चाडपर्व भनेको आफ्नो गच्छे अनुसारले मनाउनु पर्छ।
जस्तो कमाइ
जस्तोमा त्यसो
उस्तैमै रमाउनु सिक्नुपर्छ। अर्काले घोडा चढ्यो भनेर धुरी चढ्न जानुहुन्छ?
काइ त
भयो भयो ल।
ल।
पछि लाएर किन हिँडेको? जति भन्दा पनि केही सिप लाएन होइन, के गर्ने होला यो मान्छेलाई?
पैसा दिन्छु भनेपछि के अन्त?
ठिक छ।
कडा छ कडा। अब के गर्ने? अब सिद्धियो, तिनवटा कुखुरा पनि सक्यो। अब के गर्ने? यो भन्दा उपाय छैन। बिर्को खोलेर
काइ त
पैसा बिनै मर्ने भयो यो मान्छे, पैसा बिनै मर्ने भयो, के गर्ने होला यसलाई?
अब के गर्नु? पैसा बिना चले संसार, पैसा नभए कहिले त जान पाइँदैन।
आइया नि मरे नि।
एकदम ठिक छ। यहाँ किन हिँड्दा भने सिधा यता फर्किनु भएको छ तपाईँ।
ओ मा त कता हिँडेको, कता? पैसा बिटो आयो त यता।
ठिक छ।
के भयो? दसैँ बेला आएर रातो गर्दै हिँडेछ नि त।
थाङ्नेले टिको लाउन बोलाएर पिट्यो।
मेरो हो?
उजेलीको।
हात्ती दिन्छु भनेर बोलाएको होइन, दिएन? होइन, हात्ती दिन्छु भनेर बोलाएको होइन त अघि, दिएन पैसा सैसो?
होला होला, आफूलाई पनि ल्याइदिन्छु भनेर।
मसौरातिर।
होइन, हात्ती दिन्छु भनेर बोलाएको होइन, दिएन पैसो?
होला होला, तिमीलाई पनि ल्याइदियो होला, भाँडो ल्याएको छ?
होइन, हात्ती ल्याउँछु भन्थ्यो, ल्याएन पैसा सैसो?
हात्ती दिन्छु भनेर।
होइन, हात्ती दिन्छु भनेर बोलाएको थियो, दिएन पैसो?
होइन हौ।
अड्क्यो नि।
होइन, हात्ती।
होइन, हात्ती दिन्छु भनेर बोलाएको थियो नि, दिएन पैसो?
हो हो, हात्ती ल्याइदिएको छ, बान्ने साङ्लो ल्याएको छ।
हो, हात्ती।
हात्ती दिएर पठाएको छ, बान्ने साङ्लो ल्याएको छ। होइन, जहिले पनि भागेर रोएर कराएर हिँडेर यसरी जिन्दगी चल्छ?
एक्सन।
होइन।
यसरी सधैँ भागेर रोएर कराएर हिँडेर यसरी जिन्दगी चल्छ?
खै त भयो।
अनि के गर्नु त गुरुबा?
लखर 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 नहिँड्नु, घर गरेर खानु।
कति नै।
लखर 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 हिँड्न छोडिदिनु, घर गरेर खानु, दसतिर हिँड्न छोडिदिनु। लखर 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 हिँड्न छोडिदिनु,
घर।
लहर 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 हिँड्न छोडिदिनु, घर गरेर खानु, दसतिर नहिँड्नु।
एक्सन।
अनि थाङ्ने बुढो छ, मेरो उमेर छ, अनि म के गरौँ त?
आँखा थिएन कि कालो चस्मा लाउनु भएको थियो? ऊ बेलामा के हेरेर बिहे गर्नु भएको? धन्न थाङ्ने साहु त सिधा रहेछ, म भए त हातखुट्टा बाँधेर।
आहा
आँखा थिएन ऊ बेलामा के हेरेर बिहा गर्नु भएको थियो कि कालो चस्मा लाउनु भएको थियो? धन्न आँखा थिएन,
आहा होइन गुरुबा,
होइन धन्न।
धन्न थाङ्ने साहु सोझो रहेछ, म जस्तो भइदिए।
बस्नु गुरुबा।
धन्न थाङ्ने साहु सिधा रहेछ, धन्न थाङ्ने साहु सोझो रहेछ, म जस्तो भइदिए भए त हात खुट्टा भाँचेर घरमै थुपारिदिन्थेँ।
आहा खै त भयो ल
म त्यसो गर्नु सोझो हुन्थ्यो, टिका लाउन बोलाएर यहाँ टढिलो भाँचिने गरी हिर्काएको छ।
ल
आइया,
खुट्टा भाँच्न पर्ने धन्न डढालोमा हानेछ, दसतिर हिँड्नु छ, के कुरा गर्ने यस्तो छ?
यसलाई यसको दिदी होइन, मैले बिर्सेँ कि।
कट।
म जहाँ गए पनि यो गुरुलाई के को खसखस पर्यो? यसको दिदी होइन म, बहिनी होइन।
एक्सन।
म जहाँ गए पनि यो गुरुलाई के को खसखस पर्यो? यसको दिदी होइन म।
कट होइन नि। एक्सन।
म जहाँ गए पनि यो गुरुलाई के को खसखस पर्यो? यसको दिदी होइन म, बहिनी होइन म। भन्नु त भएन नि।
माछा पुछ्रे, अब यो माछा पुछेर भयो नि चढ्नै पर्यो, होइन त बिरको खोडो
कट है,
अच्छा पुछ्रे। अब सहरमा चढ्नु पर्यो, यो त चढ्नु। हो गयो, अब सहरमा चढ्छु, एक चढ्छु, दुई चढ्छु, तिन चढ्छु। आज के भयो?
एकदम ठिक।
सबैले ठुलो ठुलो काम गरेर सहरमा चढेका छन्, म पनि सहरमा चढ्नु पऱ्यो कि के हो? बुढी भयो क्या?
ठिक छ है, भन्नु है तपाईँ हल।
नेपालीको बानी साह्रै नराम्रो, माथि चढ्नु लागेको खुट्टा तानिन्छ भने कसले घचारे घचारे मलाई तेरि। हर हर महादेव, हर हर महादेव। सगरमाथा चढ्छु भनेर आएको माछा पुछेर चढ्यो, ए माछाले मुठे क्या मिठो छ।
ल ठिक छ, ल
माछा पुछेर भए नि चढ्नै पर्यो, सगरमाथा चढ्नु आएको। अब त माथि जानै सकिँदैन नि, सकिँदैन सकिँदैन। होइन के भएको? सगरमाथा भनेर आएको माछा पुछेर पुगेको भने होइन के भयो आज मलाई?
कट ठिक छ है।
जान्ने भएर किन बोल्नु? जड्या चाहिँ मान्छे होइन, जानु जानु घर जानुहोस्।
मलाई त जाडले भुसुक्कै लागेको छैन गुरुबा, 3 दिन भइसक्यो घर नगएको। म त सगरमाथा चढ्छु भनेर भित्तो पो चढ्नु गएको छु गुरुबा। धन्न कान्छीले पानी हालेर पो झसङ्ग भयो गुरुबा। के
एक्सन।
चाडबाडको बेला घरमा परिवार कुरिरह होलान्, यसरी लखर लखर हिँडेर हुन्छ?
हजुरले खाएको भए पो थाहा हुन्थ्यो।
कट एकछिन यसो जाँड खाएर हिँड्नुहुन्छ भन्नु कुरा।
टिको हिजै गइसक्यो गुरुबा, आज लगाएर हुँदैन होला गुरुबा, म त घरै गएको छैन गुरुबा।
जड्याले जहिले लगाए नि भयो नि, किन चाहियो सायद?
गुरुबा
कट होला एकछिन है।
यो मान्छेलाई त कान्छी नै चाहिँदैछ, हामीलाई टेर्दैन।
नटेर्न्या हुन् त क्या हुन् गुरुबा, चिउरा कुट्न्या हुन्। बिचरा घरमा बुढी रोइरहेका हुन्, यी मुन्छे जाँड खाएर हिँड्न्या हुन्।
त्यही त।
भन्नु
भयो।
कहाँ नसुनेको क्या हो
भयो
भयो।
गर्नुहुन्छ? अघिको तपाईँले त्यो भने गरौँ न।
लौ न, तपाईँ पनि अलि एक्सप्रेसन चाहियो क्या, अलि लौ न माताको मातालाई थाहा छ, एक बोतल किनिदिनु पऱ्यो है।
ए अँ है, अलिक कन्फ्युज भयो।
है ल, ठिक छ ल।
यति ठिक छ है।
यति हेर्ने होइन त, यसरी यसै गरी यति हेर्ने होइन त।
अब हात हात अझ अझ
उहाँ कराउनु भएपछि हाम्रो डाइरेक्सन
हो ल, अब ल है ल, टेक रोल एक्सन।
हो नि गुरुआमालाई। ए फेरि पर्पन आउँछ माता माता
आहा हो नि, मातालाई थाहा छ, एक बोतल किनिदिनु न माता है।
अँ हो त्यो भन्नुलाई
गुरुबा चाहिँ रिसाउनु है। Take roll action.
हो नि, मातालाई थाहा रहेछ। ल न गुरुआमा एक बोतल किनिदिनु पऱ्यो क्या।
अझै घरका छैन नि जोडे।
ठिक ठिक ठिक
ल भएन, अब केटो सिद्धि, अब करेन्ट खाने हो।
चाडबाडको बेला घरमा परिवार कुरिरह होलान्, यसरी जाँड खाएर लहर लहर हिँडेर हुन्छ?
हजुरले खाएको भए पो थाहा हुनु, खाने मान्छेलाई कति मजा आउँछ रे।
त्यही परम्परालाई आज बिगारेर जाँड खाने, जुवा तास खेल्ने, झैझगडा गर्ने आज विकृति भइरहेको छ।
हो खानु हुँदैन।
काट मार हत्या हिंसा बढ्यो र बाँच्नको लागि घर छोडेर मान्छे भाग्दै लुक्दै हिँड्दै गर्दाखेरि सबै तितर बितर भयो। के गर्ने भन्दाखेरि पार्वतीले नौवटा रूप लिएर काली महाकाली हरेक रूप लिएर राक्षसहरूलाई पनि चाहिँ मर्दैन थिए उनीहरू, काटे पनि उनीहरू फेरि टाउको जोडिने, रगतको छिटा जहाँ पऱ्यो त्यहीँबाट उत्पत्ति हुने। त्यो भएको कारणले गर्दाखेरि नौवटा रूप लिएर राक्षसलाई काटेर टाउको काटेर माला उनीहरू लगाइन्, किनकि धरतीमा झऱ्यो कि त्यो फेरि जोडिन्थ्यो। रगतको छिटा जहाँ पऱ्यो त्यहाँबाट फेरि राक्षस उत्पत्ति हुन्थ्यो। त्यो भएको कारणले उनले रगत पिउनु पर्यो। रगत पिएर र विजय दशमीको दिन विजय गरिसकेपछि अनि जति पनि घर छोडेर भागेका थिए, ज्यान जोगाउनलाई लुकेका थिए ती मान्छेहरू सबै घर आफ्नो खोज्दै परिवार खोज्दै आए, मिले अनि विजय दशमी मनाए। र त्यसरी मनाउँदै आज परम्परा त्यसरी नै हामीले मनाउँदै खुसी मनाउँदै।
एक्सन गर्नु।
जाने नि सबै के गरेर
सोनु आउनु एकचोटि तिनजना
के धुनु त आफ्नै मुख त।
आइज है त, म लुगा चेन्ज गरेर बस्छु ल।
गीतमा हालिदिन्छु तिमीहरू।
दर्शकवृन्द, तपाईँले मेरी कान्छी प्यारी कान्छी 16 भाग हेर्नुभयो दसैँको एपिसोड।
तपाईँलाई कस्तो लाग्यो? साँच्चै भन्यो भनेदेखि देशमा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू घटिरहेका छन्। अझै भन्यो भने यो दसैँको चाडबाडको समय त विभिन्न खालका घटनाहरू घट्छन्। तास खेल्ने, जुवा तास खेल्ने, जाँडरक्सी खाने अथवा विभिन्न किसिमका घटनाहरू घट्ने गर्छन्। यो घटना नघटोस् भन्न चाहन्छौँ हामी। भन्ने भनेदेखि अझ काटमार रहित हुनुपर्छ। यो दसैँमा भोग हाल्नै पर्छ भन्ने छैन, खसी बोका मार्नै पर्छ भन्ने छैन, तपाईँले नरिवल पनि चढाउन सक्नुहुन्छ, होइन र? र अझ भन्यो भनेदेखि तपाईँको दसैँ बिचमा त अझ के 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 खालका घटनाहरू घट्छन्, विभिन्न किसिमका भइरहेका हुन्छन्, होइन? त्यस कारणले हाम्रो दिमागमा चाहिँ नकारात्मक किसिमका कुराहरू खेलिरहेका हुन्छन्। यो नकारात्मक कुरालाई दुर्गा भवानीले र महालक्ष्मी, दीपावली पनि आउँदैछ, महालक्ष्मीले पनि हाम्रो दिमागमा एकदम वास गरेर सफा गरिदिएर हाम्रो दिमाग मातिदिएर राम्रा राम्रा कुराहरू मात्र आउन् र नजिक चाहिँ आउँदै गरेको चाहिँ संसदीय निर्वाचनमा पनि यो दिमाग चाहिँ राम्रा भएका व्यक्तिहरू चाहिँ चुनिएर जाउन् र हाम्रो देश राम्रो होस् भन्न चाहन्छौँ। हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा फेरि पनि हार्दिक मलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।
जय दुर्गा माता।
एक्सन।
आज हाम्रो दिमागमा नराम्रो कुरादेखि बाहेक केही पनि छैन। हामीभित्र भएको नराम्रो कुरा नवदुर्गाले फ्यालेर सद्बुद्धि दिउँ।
जय दुर्गा माता।
बाउ नभएको छोराछोरी, राजा नभएको देश उस्तै हो, कहिल्यै उमो लाग्दैन।
भनेपछि गुरुको मनसाय अब देशलाई राजा चाहियो भन्ने जस्तो मलाई लाग्यो। तर जनताले बुझ्नु पऱ्यो नि त, जनतै उस्तै छन्, जनताले चाहनु परेन। पख्नुहोस् गुरुबा, पख्नुहोस्, देश फेरि स्वर्ग जस्तो हुन्छ। हामी जस्ता युवाले विचार गरिरहेका छौँ। अब मङ्सिर 4 गते आउँदैछ, त्यति बेला हेर्नुपर्छ, बुझ्नुभयो? ठोक्दै मैले होइन भनेपछि
एकदमै ठोटो थोरै पर्छ।
अब वाइट गर्नुहोस्। भनेपछि मुसुक कहाँ हाल्नुहोस्, मुसुक कहाँ हालिदिनुहोस्।
अनि फिसिक्क फिसिक्क फिसिक्क
ठिक छ।
गुरु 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 हेर्नु न गुरु, त्यो गुरु हुन्छ भन्दा अलि यसो।
भनेपछि तपाईँको कुरा अनुसार त राजा चाहिन्छ भने जस्तो लाग्यो। तर
बल्ल दसैँ सक्यो, टन्टै मेटियो। अर्को वर्ष त नआए नि हुन्छ यो दसैँ।
हेर हेर माता भएर के बोलेको, दसैँ आएर के बिगार गरेको छ?
ठिक छ, ठिक छ, घोडो छेरपट्टि पनि
छुटेका परिवार जुटेका छन्, राम रमाइलो गरेका छन्, खाएका छन्, यही त हो नि दसैँको विशेषता।
हुनेले त खाएका छन्, लाएका छन्, नहुनेको के गर्नु? हुनेले खाएका छन्, लाएका छन्, रमाइलो गरेका छन्, नहुनेले के गर्नु?
नहुनेले आफ्नो गच्छे अनुसार मान्ने भयो नि, नहुनेले आफ्नो गच्छे अनुसार मनाउने हो, किन देखाउनु ढाँटा कस्तो। नहुनेले जस्तो छ त्यस्तै मान्ने हो दसैँ, किन नहुनेले जस्तो छ त्यस्तै मान्ने हो दसैँ, किन देखाउनु नचाहिँदो ढाँटा।
त्यही त।
मान्छे पनि अचम्म छ, आफै खाने आफै रमाउने, दोष जति सबै दसैँलाई दिने। दसैँले खसी काट, जाँडो सिखा, जुवा तास खेल भनेको छैन, अचम्म छ।
एकछिन गुरु,
मान्छे पनि अचम्म छ, आफै खाने आफै रमाउने, दोष जति सबै दसैँलाई लगाउने। दसैँले जाँडो सिखा, खसी काट, जुवा तास खेल भनेको छैन, अचम्म छ।
कहीँ त
मरै नसक्ने छे, मलाई कन्टा गरी त टाउको भुटेर अहिलेसम्म छुन नआउने भएको छ। कहाँबाट चाहिँ मरिसे?
माता चाहिँ कता नि, फेरि अर्कैसँग बिहा गराइदिनलाई जोडी मिलेर हिँड्ने हो कि क्या हो? तपाईँहरूको कुरा सबै थाहा छ मलाई। त्यही कान्छी आएर त हाम्रो गाउँ राम्रो भएको छ। तपाईँलाई त भुत्ल्याउने मात्रै होइन, खुट्टै काट्नु पर्ने पनि गर्न पनि चुरा लाएर हातमा लिएर जान्छ, ठिक्क हुन्छ।
ए पुरस्कार पाउँछु भने त त्यसो भए बे गराइदिइहाल्छु नि दसैँको साइडमा। केटा हेर्नु भएको छैन?
नकराउनुहोस् तपाईँ पनि।
पुरस्कार लिन मात्रै बाँकी रहेछ, दुई चारपल्ट फेरि गराइदिनुहोस्, पुरस्कार म आफै दिन्छु।
बिहा गर्ने गरेपछि के हो नि त, आफ्नो त बिहा गर्ने कामै हो होइन?
बेलामा विचार गर्नु माता, जानुस् जानुस्, यस्ता ज्ञान गुणका कुरा सुन्नु हुँदैन। कुकुरलाई पुरानो सानो के गर्नु, गुहान छोड्दैन।
यो त अति भयो, हिँड्नुहोस् है माता।
तपाईँ चाहिँ कता नि?
एक्सन।
दसैँ आइसक्यो, के को डिङ्गे न सिङ्गे?
त्यही त, दसैँ आयो भनेर डिङ्गेले त्यत्तिकै छोडिदिन्छ नि।
यसो आश्रममा बस्नु, औषधि बनाउन सहयोग गर्नु। यत्रो डिङ्गे आछ, पोहोर परार कोरोनाको औषधि बनाइयो, खाली लखर लखर हिँडेको छ, जेन जेन त्यसले पैसा। यसो आश्रममा बस्नु, औषधि बनाउन सहयोग गर्नु। यत्रो डिङ्गे आछ, पोहोर परार कोरोनाको औषधि बनाइयो, खाली लखर लखर हिँडेको छ, जेन जेन त्यसले पैसा।
होइन कि के भने अलिक ढिलो हुन्छ भने, म चाहिँ ढिलो हुन्छ भने मान्छे पाहुना लानु गएको उतैबाट आएँ कि घर चाँडै आएँ।
हेर बुढी, आज नि हल्का खाएको छु मैले, म 2-4 दिनपछि आइहाल्छु नि।
आज नि खिचेर मर्यो हो, मर्यो हो आज छिटो।
के गर्नु त, दसैँ आइसक्यो, यसो दुई चार पैसा दिन्छ कि भनेर पछि लाग्यो। भयो।
एक्सन।
दसैँ आइसक्यो, के को डिङ्गे न सिङ्गे?
त्यही त, दसैँ आयो भनेर डिङ्गेले त्यत्तिकै छोडिदिन्छ नि।
होइन कि के भने अलिक ढिलो हुन्छ भने, म चाहिँ ढिलो हुन्छ भने मान्छे पाहुना लानु गएको उतैबाट आएँ कि घर चाँडै आएँ।
हेर बुढी, आज नि हल्का खाएको छु मैले, म 2-4 दिनपछि आइहाल्छु नि।
आज नि खिचेर मर्यो हो, मर्यो हो आज छिटो।
यसो आश्रममा बस्नु, औषधि बनाउन सहयोग गर्नु। यत्रो डिङ्गे आछ, पोहोर परार कोरोनाको औषधि बनाइयो, खाली लखर लखर हिँडेको छ, जेन जेन त्यसले पैसा।
के गर्नु त, दसैँ आइसक्यो, यसो दुई चार पैसा दिन्छ कि भनेर पछि लाग्यो। भयो।
बेलामा विचार गर्नु माता। जानुस् जानुस्, यस्ता ज्ञान गुणका कुरा सुन्नु हुँदैन। कुकुरलाई पुरानो सानो के गर्नु, गुहान छोड्दैन।
यो त अति भयो, हिँड्नुहोस् है माता,
तपाईँ चाहिँ कता नि? पुरस्कार लिन मात्रै बाँकी रहेछ, दुई चारपल्ट फेरि गराइदिनुहोस्, पुरस्कार म आफै दिन्छु।
ए पुरस्कार पाउँछु भने त त्यसो भए बे गराइदिइहाल्छु नि दसैँको साइडमा। केटा हेर्नु भएको छैन?
नकराउनुहोस् तपाईँ पनि।
बिहा गर्ने गरेपछि के हो नि त, आफ्नो त बिहा गर्ने कामै हो होइन?
पनि गर्नलाई पनि चुरा लाएर हातमा लिएर जान्छ, ठिक्क हुन्छ।
तपाईँ पनि मात्र रोल एक्सन। कुन दिन पुलिसले चुरा लाएर लान्छ अनि बल्ल थाहा हुन्छ।
कुन दिन
बिहा गराउँदै हिँड्नु, कुन दिन बिहा गर्नेलाई पनि बिहा गराउन चुरा लाएर लान्छ अनि ठिक्क हुन्छ।
बिहा गराउँदै हिँड्नु।
ए यहाँ आइरहनु राजा।
ए हामी छिर्छ यादै गरेन हामी त।
ल ल
म यता आइज त।
बिहा गराउँदै हिँड्नु, कुन दिन बिहा गराउनलाई पनि बिहा गर्नेलाई पनि चुरा लाएर लान्छ अनि आनन्द हुन्छ भने। ठिक रोल।
माता चाहिँ कता नि? फेरि अर्कैसँग बिहा गराइदिनुलाई जोडी मिलेर हिँड्ने हो कि क्या हो? तपाईँहरूको कुरा सबै थाहा छ मलाई। त्यही कान्छी आएर त हाम्रो गाउँ राम्रो भएको छ। तपाईँलाई त भुत्ल्याउने मात्रै होइन, खुट्टै काट्न पर्ने।
मरै नसक्ने छे, मलाई कन्ता गरी त टाउको भुटेर अहिलेसम्म छुन नआउने भएको छ।